नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गण्डकी प्रदेशमा मुख्यमन्त्रीको छिनोफानो आज हुँदै जनमोर्चाले निर्णय गर्न नसक्दा अल्पमतको सरकार गठन हुने सम्भावना। नयाँ व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन जसपा नेता भट्टराईको प्रस्ताव, समस्या समाधानका लागि 4 विकल्प समेत प्रस्तुत। बागलुङको ढोरपाटनमा ट्याक्सी दुर्घटना हुँदा 2 जनाको मृत्यु, 1 जना घाइते। प्यालेस्टाइनी विद्रोहीद्वारा इजरायली सहर तेल अभिभमा मिसाइल आक्रमण, पछिल्लो हिंसामा कम्तीमा 31 जनाको मृत्यु।
Tonight in Tel Aviv, self-defense systems likely not to stop as they try to intercept Gaza, which prompted the Hamas retaliation. Had been. It's not clear how many people were in it at the time.
र म्यान्चेस्टर सिटीले जिते इङ्ग्लिस प्रिमियर लिगको उपाधि, म्यान्चेस्टर युनाइटेड लेस्टर सिटीसँग पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ गण्डकी प्रदेश सरकार सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशमा मुख्यमन्त्रीको छिनोफानो आज हुँदैछ। यसअघिका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको 3 दिनको समयसीमा आज सकिने भएको हो। गुरुङले गत आइतबार राजीनामा दिएका थिए। सोही दिन प्रदेश प्रमुख सीता पौडेलले संविधानको धारा 168 को उपधारा 2 अनुसार दलहरूलाई नयाँ सरकार गठनको दाबी पेश गर्न आज दिउँसो 4 बजेसम्मको समय दिएकी हुन्। यस समयभित्र विपक्षी दलहरूले बहुमत पुर्याई नयाँ मुख्यमन्त्रीको नाम पेश गर्न सक्नुपर्छ, अन्यथा प्रदेशसभामा सबैभन्दा धेरै सदस्य भएको दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्ति दिनुपर्ने हुन्छ। अहिले गण्डकी प्रदेशमा सबैभन्दा ठूलो दल एमाले हो भने त्यसका संसदीय दलका नेता मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुन्। विपक्षी दलले अझै पनि बहुमत पुर्याउन सकेका छैनन्। आज दिनभरमा कुनै चमत्कार नभए पुनः गुरुङ नै मुख्यमन्त्री हुने देखिएको छ। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाले कङ्ग्रेसलाई साथ दिन नसकिने बताएका छन्। उनी पार्टीको निर्णय विपरीत उभिएका हुन्। 60 सदस्यीय प्रदेशमा एमालेका 27, कङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3, जसपाका 2 र स्वतन्त्रबाट 1 सांसद छन्। नयाँ सरकार गठन गर्न 31 सांसद आवश्यक हुन्छ। लामो समयको आन्तरिक खिचातानीपछि कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री विमला केसी र आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले राजीनामा दिएपछि उनले मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। रुकुम पश्चिमबाट निर्वाचित गोपाल शर्मा र सुर्खेत पश्चिमबाट निर्वाचित बिन्दमान विष्ट रहेको मुख्यमन्त्री शाहीले मन्त्री नियुक्त गरेका छन्। उनीहरूको कार्य विभाजन भनेको तोकिएको छैन। प्रदेश प्रमुखको कार्यालयसँग आवश्यक सल्लाह पश्चात शपथ ग्रहणको कार्यक्रम तय हुने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले नयाँ व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत भट्टराईले यसअघि प्रधानमन्त्री भइसकेका बाहेकको नेतृत्वमा एक वर्षभित्र चुनाव गर्ने गरी सहमतिको सरकार बनाउनु पर्ने धारणा व्यक्त गरेका हुन्। वर्तमान सङ्कट हल गर्नका लागि संयुक्त सरकार एक मात्र विकल्प भएको उनको भनाइ छ। महामारीसँग जुझ्नका लागि सबै दलका शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री सम्मिलित निर्देशक समिति बनाउन समेत उनले आग्रह गरेका छन्। वर्तमान सङ्कट टार्न उनले 4 विकल्प समेत प्रस्तुत गरेका छन्। उनले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सबै दलको सहभागिता र वर्तमान पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने, दलका प्रमुख पूर्व प्रधानमन्त्री रहेको निर्देशक समिति गठन गर्न सुझाव दिएका छन्। यसैगरी डाक्टर भट्टराईले साझा न्यूनतम कार्यक्रम, कोभिड नियन्त्रण, संविधान संशोधन, आर्थिक राहत लगायतका विषयमा जोड दिएका छन्। नेकपा एमालेका नेता घनश्याम भूषालले झलनाथ र माधव नेपाललाई गाली गरेर नेकपा एमालेलाई विभाजन गर्न लागि टिप्पणी गरेका छन्।
उनले फेसबुकमा विद्रोहले क्रान्तिमा योगदान गर्छ कि गर्दैन भन्ने विषयमा इतिहासमा ठूलो विवाद भएको उल्लेख गर्दै आत्मसमर्पण भन्ने क्रान्तिप्रति गद्दारी हुने बताएका छन्। भूषालले जसपाको महन्त ठाकुर पक्ष नयाँ सरकार गठनको पक्षमा नउभिए केपी ओलीलाई सत्ताबाट हटाउन माधव नेपाल पक्षले सांसदबाट राजीनामा दिने संकेत गरेका छन्। नेपालमा संविधान जारी हुँदा असफल भएका र प्रतिनिधि सभा पुनर्स्थापना भएपछि दोस्रो पटक असफल भएका शक्तिहरूले चुनावको नाममा फेरि प्रतिनिधि सभा विघटन गराएर आफूहरूसँग बदला लिन खोजेको आरोप लगाएका छन्। भूषालले नाम नलिई विदेशी शक्तिले प्रतिनिधि सभा विघटनको बाटोमा लैजान खोजेको संकेत गरेका छन्। उनले हिजो दाहाललाई गाली गरेर पार्टी विभाजनको पाप ढाक्ने प्रयास भयो, आज झलनाथ माधवलाई गाली गरेर बाँकी रहेका एमालेलाई विभाजित गर्न लागेको उल्लेख गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालले PCR परीक्षण रोकेको छ। अस्पतालले मुख्य प्रवेशद्वारमा नै PCR परीक्षण स्थगित गरिएको सूचना टाँसेपछि परीक्षण गर्न अस्पताल पुगेकाहरू त्यसै फर्किएका छन्। अस्पताल प्रशासन स्रोतका अनुसार प्रयोगशालाका लागि आवश्यक सामग्रीको अभावमा अस्पतालले परीक्षण रोकेको हो। यसैबीच सङ्घीय राजधानी काठमाडौँकै अस्पतालमा पनि बिरामीहरूले शय्या नपाएर अस्पताल बाहिर बस्नु परेको छ। कोभिड संक्रमण भई अक्सिजन दिनुपर्ने बिरामीहरू शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालको गेट बाहिर बसेर उपचार गराउन बाध्य भएका छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भए यता अस्पतालका साथै बजारमा पनि अक्सिजनको अभाव देखिएको छ। अक्सिजन उत्पादक उद्योगहरूले सरकारले अक्सिजन आपूर्तिका लागि तत्काल वैकल्पिक व्यवस्था नगरे भारतमा भन्दा ठूलो सङ्कट नेपालमा देखा पर्ने चेतावनी दिएका छन्।
अक्सिजन उत्पादक उद्योगहरूले बजारमा अक्सिजनको चरम अभाव भएकाले 24 घण्टा प्लान्ट चलेको अवस्थामा पनि थेग्न सक्ने अवस्था नरहेको बताएका छन्। सरकारले अक्सिजन आपूर्तिका लागि वैकल्पिक व्यवस्था नगर्ने हो भने यो समस्या भयावह हुने चेतावनी समेत उनीहरूले दिएका छन्। अहिले काठमाडौँ उपत्यकामा मात्रै 8वटा प्लान्ट सञ्चालनमा रहेको र 2वटा प्लान्टहरू मर्मतको क्रममा रहेको छ। सबै प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा पनि वर्तमान अवस्थामा अक्सिजनको माग थेग्न नसकिने अक्सिजन उत्पादकहरूको भनाइ छ।
हाम्रो सबै प्लान्टहरू लगभग फुल टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन्डै नभ्याउने अवस्था देखिन्छ। समग्रमा अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ चालु अवस्था छ र 2टा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ, त्यसको थोरै उत्पादन छ भने हामी झन्डै 8-9 हजार के अरे टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थेग्न नसक्ने, हस्पिटलको माग थेग्न नसक्ने अवस्था रहेको छ।
पछिल्लो समय देशैभरिबाट अक्सिजन अभावको सूचनाहरू आइरहेको छ। यो अवस्थामा सरकार र उद्योगीहरूले चनाखो भएर सचेत भएर यसको व्यवस्थापन गर्नु जरुरी छ। अक्सिजन अभाव अन्त्यका लागि सिलिन्डरलाई जगेडामा नराख्न र आफूले प्रयोग गरिसकेका सिलिन्डरहरू तत्काल सम्बन्धित कम्पनीमा फर्काइदिन पनि उत्पादकहरूले आग्रह गरेका छन्। यसैगरी खाली सिलिन्डरहरू तत्काल कम्पनीमा फर्काएर अन्य बिरामीको ज्यान बचाउन अस्पताल समेत गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। बजारमा अक्सिजनको चरम अभाव देखिएपछि सर्वसाधारण अहिले आफन्तको उपचारका लागि आफै अक्सिजन उत्पादन कम्पनीमा पुग्ने गरेका छन्। यसरी अक्सिजनको सिलिन्डर बोकेर सर्वसाधारण स्वयं उद्योगमा नै जान थालेपछि अहिले उद्योगको सुरक्षार्थ सुरक्षाकर्मी नै परिचालन गरिएको छ। मन्त्रालयले अस्पताल बाहेक घर घरमा बसेका दीर्घरोगी, कोभिड भएर घरमै बसेर उपचार गराइरहेका बिरामीको आवश्यकतालाई बेवास्ता गरेको भन्दै सर्वसाधारणहरू आक्रोशित भई अक्सिजन उद्योग घेराउमा पुगेपछि अहिले अक्सिजन उद्योगहरूमा सुरक्षाकर्मी तैनात गरिएको छ।
बागलुङको ढोरपाटन नगरपालिका 5मा मंगलबार राति ट्याक्सी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा अर्का एकजना घाइते भएका छन्। बोर्तेबाङबाट ढोरपाटनतर्फ जाँदै गरेको ध 1 ज 528 नम्बरको ट्याक्सी गए राति 8 बजे ढोरपाटन नगरपालिका 5 प्याङखोला स्थित घुम्तीमा दुर्घटना भएको हो। ट्याक्सी दुर्घटना हुँदा चालक 35 वर्षीय ढालबहादुर थापा र ढोरपाटन नगरपालिका 5 का 40 वर्षीय जोगबहादुर विकको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका इन्चार्ज प्रहरी निरीक्षक जयराम उन्तले जानकारी दिए। दुर्घटनामा 38 वर्षीय रतिकला विक घाइते भएकी छन्। उनी मृतक जोगबहादुरकी पत्नी हुन्। बोर्तेबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि उनलाई राति नै काठमाडौँ ल्याइएको छ। अब बाँकी खबर। प्रतिनिधि सभाको विश्वासको मत नपाएर प्रधानमन्त्री केपी ओली पदमुक्त भएसँगै नयाँ सरकार बनाउने प्रयास थालिएको छ। सोमबार विश्वासको मत लिने प्रधानमन्त्रीको प्रस्तावमा भएको मतको अवस्था नियाल्ने हो भने नयाँ सरकारका लागि स्पष्ट बहुमत देखिँदैन। अब कस्तो र कसको नेतृत्वमा सरकार बन्छ भन्ने तय एमालेको राजनीतिमा भर पर्ने देखिन्छ।
प्रधानमन्त्री ओली पदमुक्त भए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको सरकार गठन गर्न आह्वान गरेकी छन्। राष्ट्रपतिले सरकार बनाउन आह्वान गरेसँगै राजनीतिक दलहरूका बीचमा सरकार बनाउन पहल सुरु भएको छ। संसदमा सांसदहरूको जोडघटाउ सुरु भयो। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता अब सघन हुन थालेको छ। तर सरकार कस्तो र कसको नेतृत्वमा बन्छ भन्ने अझै अन्योल कायम छ। सोमबार प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मतदान गरेका थिए। आफै अध्यक्ष रहेको दल नेकपा एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीले विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत गरिरहेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै परेको थियो, जबकि नयाँ सरकार बनाउन 136 सांसद आवश्यक पर्छ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित भएका थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित हुनेमा एमाले बाहेकका अनुपस्थित 6 जना सांसद थिए। अहिलेको संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। जसपा एक ठाउँमा नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले कि जुट्नुपर्छ कि फुट्नुपर्छ। एमाले जुट्दा उसँग 121 सांसद हुनेछन्। यसमा जसपाको महन्त ठाकुर पक्षले सहयोग गर्दा सरकार बन्छ। त्यसैगरी एमाले फुटेमा माधव नेपाल पक्षका 28 सांसदले राजीनामा दिएमा वा उनीहरूलाई कारवाही गरेर पदमुक्त गरेमा विपक्षी गठबन्धनलाई बहुमत पुग्छ। माधव नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदको सिट खाली हुन्छ र प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दलहरूलाई सरकार बनाउन आवश्यक 124 मत पुग्छ। एमालेको माधव नेपाल पक्षले राजीनामा पनि नदिने, उनीहरूलाई कारवाही पनि नगर्ने अवस्थालाई कायम रहे राष्ट्रपतिले दिएको समय सीमामा गुजारेर संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दल एमालेको अल्पमतको सरकार बनाउने अवस्था पनि छ। यो भएमा फेरि पनि केपी ओली नै प्रधानमन्त्री बन्छन् र उनी मुलुकलाई फेरि आफ्नो नेतृत्वमा मध्यावधितिर लैजान चाहन्छन्। त्यसैले अबको सरकार कस्तो र कसको बन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिन्छ।
पर्सामा कोरोना संक्रमितको संख्यामा लगातार वृद्धि भइरहेको छ। यस्तो समय बिरामीलाई सहयोग गर्नुपर्नेमा एम्बुलेन्स चालकहरूले मनोमानी रकम असुल्दै आएका छन्।
पर्सा जिल्लामा चैत महिनादेखि संक्रमित र मृतकको संख्यामा दैनिक वृद्धि हुँदै गएको छ। संक्रमण नियन्त्रणका लागि वैशाख 13 गतेदेखि जारी गरिएको निषेधाज्ञा कायमै छ। निषेधाज्ञा र महामारीमा सबैभन्दा आवश्यक एम्बुलेन्स चालक र सञ्चालकहरूका मनोमानीले संक्रमितहरू अस्पतालसम्म पुग्न समस्या हुने गरेको छ। पटक पटक फोन गर्दा पनि एम्बुलेन्स नआउने, मनोमानी भाडा असुली गर्दा समेत स्थानीय प्रशासन मौन छ।
एम्बुलेंस वाला के फोन कैला के बाद लोकल भाड़ा जितना उतना ना चाहिए, हमनी के तिरेबल भाड़ा चाहिए। मरीज के लिए आके पुगाए सकत नहीं सन। हमनी के मरीज आवे आवे से पहले एम्बुलेंस खाली नहीं खे, आदमी आके देखा तो एम्बुलेंस एम्बुलेंस बा।
डबल के ट्रेबल, डबल ट्रेबल भाड़ा लेता लोग।
कोरोना के महामारी में एम्बुलेंस के फोन करल जाता तो एम्बुलेंस भी आवता, मगर बहुत भाड़ा बेसी ज़्यादा भाड़ा लेता लोग। आ बेसी कोरोना के नाम सुनते मात्र लोग जल्दी लियाओ के भी जिम्मा नहीं खेले लोग।
वीरगञ्ज महानगरपालिकाभित्र मात्र 45वटा एम्बुलेन्स छन् भने पर्सा जिल्लाको अन्य पालिकाहरूमा 65 गरी जिल्लाभर 110 एम्बुलेन्स सञ्चालनमा छन्। कोरोनाको महामारी चरम रूपमा बढेको अवस्थामा पनि सेवा भावले सञ्चालन गरिएको एम्बुलेन्सले मनोमानी तरिकाले चर्को भाडा असुल गरेको संयुक्त एम्बुलेन्स चालक सङ्घका अध्यक्ष नौसाद अन्सारीले स्वीकार गरेका छन्। सङ्क्रमितहरूलाई अस्पताल पुर्याउँदा PPE, mask प्रयोग गर्नुका साथै एम्बुलेन्सलाई सेनिटाइज गर्नु परेको हुँदा भाडामा वृद्धि गरिएको अन्सारीको दावी छ।
5500 रुपियाँ जति 2000 2500 रुपियाँ यस्तै थपेर 1000को हामीहरूको पिपी सेट भइसक्यो। अनि त्यसपछि 1000को त्यो सेनिटाइज सफा पनि धुलाउने चाहिँ मिलेर 2000 1500 2000 15 यस्तै।
तर प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले एम्बुलेन्सले चर्को भाडा असुलेको आफूलाई जानकारी नभएको दावी गर्छन्। उनले महामारीमा चर्को भाडा असुली गर्नेलाई बोलाएर सम्झाउने वा नभए कारवाही गर्ने प्रतिबद्धता जनाए।
भाडा अहिलेको यो महामारीको न्युमा बिरामी बोक्नेलाई कसैले पनि चाहिँ निर्धारित भाडाभन्दा बढी ल्याउन पाइँदैन। त्यस्तो तपाईँले भने जस्तो मलाई कहीँबाट पनि भाडा चर्को भयो भनेर रिपोर्टिङ भएको अवस्था छैन। तपाईँले भनिसकेपछि मेरो ध्यान आकर्षण भयो। मैले एम्बुलेन्स चालक सङ्घ र एम्बुलेन्स सञ्चालक सङ्घका अध्यक्षहरूलाई प्रतिनिधिलाई बोलाएर एकचोटि म छलफल गरेर यो विषयमा म ठोस कदम चाल्छु।
निषेधाज्ञा र कोरोना महामारीको मारमा परेका नागरिकलाई सेवा गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाद्वारा सरकारको करछुटमा सञ्चालन गरिएका एम्बुलेन्सबाट नागरिक ठगिनु दुर्भाग्यपूर्ण हो। वीरगञ्ज ब्युरोको रिपोर्ट।
रौतहटको गौर अस्पतालको माथिल्लो तल्लामा 10 शैय्याको आइसियु छ भने 4वटा भेन्टिलेटर मेसिन छन्। हेर्दा सबै सामान नयाँ पनि छ, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू प्रयोगमा आउन सकेका छैनन्।
गौर अस्पतालको मुख्य भवनको पछाडि पश्चिमपट्टि रहेको भवनलाई अस्थायी कोभिड वार्ड बनाइएको छ। यो स्थायी अस्पतालमा विगत 3 दिनमा 6 संक्रमितले ज्यान गुमाइसकेका छन्। गौरमा रहेको कोभिड अस्पतालमा अक्सिजन बाहेक अन्य कुनै उपचार नपाउँदा बिरामीले ज्यान गुमाउन थालेको स्थानीयको आरोप छ।
हेरेका थियौँ, यो पनि हेरेका थियौँ, उता पनि हेरेका थियौँ। हामीले यसलाई ओके गऱ्यो भने त्यति बेला नै यो सञ्चालनमा आउँथ्यो।
त्यही बेला हुन्थ्यो कि।
सदरमुकाम गौरको अस्पताल चरम राजनीतिक थलो बनेपछि वर्षौंदेखि अस्पताल आफै बिरामी भएर थला परेको छ। मेडिकल माफिया र राजनीतिक चलखेलका कारण गौर अस्पतालमा राम्रा चिकित्सक आउन चाहँदैनन्। आएकाहरू पनि अनेक जालझेल गरेर कर्मचारीले नै लखेटिदिन्छन्। 9 जना चिकित्सकको दरबन्दी रहेको गौर अस्पतालमा अहिले डाक्टर कृष्ण शाह एकजना मात्र चिकित्सक रहेका छन्। जिल्लामा जनशक्ति पठाउनका लागि सम्बन्धित निकायमा तागेदा गर्दा समेत आवश्यक चिकित्सक तथा स्वास्थ्यकर्मी उपलब्ध हुन नसकेको दुखेसो पोख्छन् गौर अस्पतालका निमित्त प्रमुख डाक्टर कृष्ण शाह।
एचडियुको हाम्रो 15वटा बेड छ। एचडियुको त्यो माथिल्लो तलामा चाहिँ यो मोनिटरहरू फिट भए मोनिटर अक्सिजनहरू रहेको एचडियु बेडहरू हामीले राखेका छौँ। त्यो माथिल्लो तलामा 10वटा बेडको छ। त्यसपछि यो रुममा चाहिँ हामीले भेन्टिलेटर सहितको आइसियुको सेटअप हामी गर्दैछौँ।
स्वाब परीक्षणका लागि PCR ल्याबमा पनि जनशक्तिको चरम अभाव रहेको छ। अस्पताल प्रमुख शाहका अनुसार कोरोना संक्रमितको स्वास्थ्य अवस्था जटिल हुँदा पनि एनेस्थेसिया, प्यारामेडिक्स र फिजिसियनको अभावमा आइसियु र भेन्टिलेटर सेवा दिन सकिएको छैन। अस्पतालको PCR ल्याबमा 14 जना कर्मचारी हुनुपर्नेमा 5 जना कर्मचारीले सेवा दिइरहेका छन्।
पनि हेरेका थियौँ। हामीले यसलाई ओके गऱ्यो भने त्यति बेला नै यो सञ्चालनमा आउँथ्यो।
त्यही बेला हुन्थ्यो कि।
प्रदेशको सामाजिक विकास मन्त्रालय तथा सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चासो नदेखाउँदा गौर अस्पतालमा 10 बेडको आइसियु, 4 भेन्टिलेटर तथा 15वटा एचडियु बेड सञ्चालन हुन सकेको छैन, जसका कारण संक्रमितले सामान्य उपचार समेत नपाएर ज्यान गुमाउनु परेको छ। गौतम श्रेष्ठ, रौतहट।
नेपाल वायुसेवा निगमको वाइड बडी विमानले चीनको राजधानी बेजिङबाट अक्सिजन सिलिन्डर सहित करिब 27 टन स्वास्थ्य सामग्री लिएर फर्किएको छ। सोमबार राति बेजिङ गएको विमानले 400 थान अक्सिजन सिलिन्डर, 160 अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 27 टन सामान ल्याएको हो। 20,000 अक्सिजन सिलिन्डरमध्ये पहिलो चरणमा 400 थान सिलिन्डर ल्याइएको हो। 20,000 सिलिन्डरमध्ये 2,000 विमानबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याउने योजना छ। 20,000 अक्सिजन सिलिन्डरमध्ये पहिलो चरणमा 400 सिलिन्डर ल्याइएको हो।
शरीरमा अक्सिजनको मात्रा नाप्न प्रयोग हुने अक्सिमिटरको कालो बजारीमा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले महामारीको मौकामा कालो बजारी गर्नेहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बल्खु स्थित बायोप्लस फर्माका सञ्चालक शिखर श्रेष्ठ र थापाथली स्थित नानोटेक फर्माका सञ्चालक शेषकान्त अधिकारी सहित 7 जना छन्। पक्राउ पर्नेहरूमा बाजुरा घर भएका थुमराज उपाध्याय, सुनसरी घर भएका पुष्कर घिमिरे, विराटनगरका विशाल आचार्य, सिन्धुलीका सन्तोष भण्डारी र भारतीय नागरिक जगदीश प्रसाद राणा सरिया रहेका छन्। वास्तविक मूल्यभन्दा धेरै मूल्यमा बेच्न खोजेको अवस्थामा 765 थान अक्सिमिटर बरामद गरिएको महानगरीय अपराध शाखाले जनाएको छ। सरकारले एक वर्ष अघि बागलुङको धौलागिरी अस्पताललाई 200 शैय्या क्षमताको अस्पताल बनाउने घोषणा गरी पठाएको 100 थान शैय्या अस्पतालमै अलपत्र परेको छ। अस्पतालमा भएको जनशक्ति समेत धमाधम सरुवा गरेर अन्यत्र लगेपछि स्वास्थ्य सेवा दिन समेत हम्मे हम्मे परेको छ।
नेपाल सरकारले गत वर्षको बजेटमै धवलागिरी अस्पताललाई 200 शैय्या क्षमताको बनाउने घोषणा गरेको थियो। घोषणा अनुसार स्वास्थ्य मन्त्रालयका तर्फबाट 100 शैय्या धवलागिरी अस्पताल बागलुङ पुर्याइयो, तर त्यसरी पठाइएको शैय्या अझै पनि अस्पतालको भण्डारण कक्षमै थन्काएर राखिएको छ। अस्पताल व्यवस्थापन समितिले भने भवनको अभावमा शैय्या राख्न नसकिएको दावी गर्छ। धवलागिरी अस्पतालमा एकातर्फ शैय्यालाई थन्काएर राखिएको छ भने अर्कोतिर बिरामीहरू शैय्या अभावका कारण फर्कन बाध्य छन्। पछिल्लो समय काठमाडौँमा शैय्या नपाएर कतिपय बिरामी बागलुङ पुग्ने गरेकाले पनि त्यहाँ शैय्याको अभाव भएको हो। यस्तो अवस्थामा जटिल समस्या भएकालाई मात्रै राखेर उपचार गरिरहेको स्वास्थ्य कर्मीहरू बताउँछन्।
50देखि 100 जोडी ग्लोभ्सहरू चाहिँ खर्च हुन्छ। प्रत्येक बिरामीलाई चेक गर्दाखेरि ग्लोभ्स खोलेर चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ ग्लोभ्सको मास्कहरू चाहिँ छ त छ, अझै सफिसियन्ट अझै भयो भने अझै राम्रो हुन्छ। र मेन भनेको चाहिँ हाम्रो पिपीको ग्लोभ्सको सर्जिकल र टप ग्लोभ्स एक्जामिनेसन ग्लोभ्सहरूको चाहिँ एकदमै सर्टेज छ।
अस्पतालको नयाँ भवन अर्थात् सी ब्लक अहिले पनि निर्माणाधीन अवस्थामै छ। 6 वर्षअघि सकिनुपर्ने निर्माण कार्य अझै पुरा हुन नसक्दा बिरामीले दुःख पाउनु परेको हो। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
कोरोना संक्रमण थप फैलिन नदिन सिन्धुली जिल्लाका स्थानीय तहहरूले निषेधाज्ञा जारी गरेका छन्। संक्रमितहरूको उपचारलाई सहज बनाउन सदरमुकाममा अक्सिजन र भेन्टिलेटर सहितको आइसोलेसन समेत सञ्चालनमा आएको छ।
समादरणीय दर्शकहरू, हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट बोलिरहेका छौँ। पृष्ठभूमिमा देख्न सक्छौँ, यो सिन्धुली जिल्लाको मुटु भागमा अवस्थित यो खेल मैदान अहिले सुनसान देखिएको छ। विगतका दिनहरूमा यो खेल मैदानमा स्थानीय बासिन्दाहरूको चहलपहल हुन्थ्यो। स्थानीय बालबालिकाहरू यो खेल मैदानमा खेल खेल्दथे, तर कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टको सङ्क्रमणसँगै यो खेल मैदान अहिले सुनसान देखिएको छ। यति मात्र होइन, सिन्धुली जिल्लामा पर्ने तीनवटा राजमार्गहरू बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी राजमार्गमा यातायातका साधनहरूको आवागमन अत्यन्त कम भएको छ र सिन्धुली जिल्लालाई कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासन, प्रहरी, यहाँको नागरिक समाज, राजनीतिक दल र स्वास्थ्य सम्बद्ध निकायहरूको संयुक्त पहलमा निषेधाज्ञा जारी गरेपछि यहाँका व्यवसायहरू बन्द भएका छन्, उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू बन्द भएका छन् र यहाँका बासिन्दाहरूबाट पनि यो सङ्क्रमणबाट बच्नको निम्ति सजगता अपनाएको अवस्था देखिएको छ।
हाम्रो यहाँ सबैको सहयोगमा, सिडिओ साहेब, हाम्रो माननीयज्यूहरू र संस्थाहरूको सहयोगमा चाहिँ अहिले हामीसँग अक्सिजन सिलिन्डरहरू पनि पर्याप्त मात्रामा छन् र तपाईँले देखिरहनु भएको छ हाम्रो अक्सिजन प्लान्ट पनि चलिरहेछ। हामी 50 बेडमा राखेर बिरामीलाई अहिले अक्सिजन दिन सक्छौँ। अहिले हामीसँग त्यो क्रिटिकल बिरामीहरू 13 जना छ, उहाँलाई फुल अक्सिजन दिएर हामी राखेका छौँ। अहिले त्यस्तो आत्तिहाल्नु पर्ने सजगता चाहिँ हुनुपर्ने छ, तर त्यस्तो आत्तिहाल्नु पर्ने अक्सिजनै नपाएर भक्तपुरको जस्तो अथवा धनगढीको जस्तो त्यो अवस्था चाहिँ अहिले सिन्धुलीमा छैन।
हामीले सम्पूर्ण आम नागरिक, नागरिक समाज र राजनैतिक दल, सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई पूर्ण रूपमा सहयोग आएको छ र हामीले कारवाहीको क्रममा पनि कतिपय अवस्थामा चाहिँ सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू कन्भिन्स भएर अब आइन्दा नगर्ने भनेर त्यो अनुसार भएर पनि कतिपय पसलहरू बन्द भएका छन्। बन्द नहुने जबरजस्ती गर्नेलाई चाहिँ हामीले कानुन बमोजिम कानुनी दायरामा ल्याउँछौँ। त्यो भनेको सङ्क्रामक रोग ऐन 2020 बमोजिम चाहिँ कारवाही सजायको लागि चाहिँ सिफारिस।
कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक पटक पटक बसेका छौँ। सबै राजनीतिक दल मान्यज्यूहरू लगायत हामी बसेर चाहिँ यो जिल्लामा चाहिँ कोभिड-19 को दोस्रो भेरिएन्टलाई रोक्नको लागि हरदम प्रयास गरेका छौँ। हामीले अक्सिजन सिलिन्डरको प्रभावकारी व्यवस्थापन पनि गरिसकेका छौँ र कोभिड डेडिकेटेड अस्पताल पनि स्थापना भएको छ। एम्बुलेन्स सब वाहनको पनि व्यवस्था गरेका छौँ र सबै पालिकालाई चाहिँ आइसोलेसन बेड तयार गर्नको लागि भनेका छौँ र धेरै पालिकाहरूले आइसोलेसन बेड पनि तयार गरिसक्नु भएको छ र प्रभावकारी रूपमा यसलाई नियन्त्रण गर्नको लागि हामीले अनुगमन ठाउँ ठाउँमा अनुगमन पनि गरेका छौँ। दुधौलीमा गएर 5 बेडको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसन केन्द्रलाई चाहिँ 10 बेड थप्न अनुरोध गरे अनुसार त्यो पनि स्थापना भइसकेको छ। त्यसै गरी मरेड गाउँपालिका, हरिहर गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूले पनि आइसोलेसन केन्द्रलाई चाहिँ निर्माण गरेर त्यहाँ आवत जावतलाई चाहिँ रोक्नु भएको छ र नियन्त्रणमा चाहिँ प्रभावकारी रूपमा लाग्नु भएको छ।
सङ्क्रमणसँगै सिन्धुली जिल्लामा 3 जनाको सङ्क्रमणको कारणले मृत्यु भएको छ र हालसम्म 317 जना सङ्क्रमित बिरामीहरू सिन्धुली जिल्लामा फेला परेका छन् र सिन्धुली जिल्लामा सङ्क्रमित बिरामीहरूको उपचारको लागि 52 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ र अक्सिजन सहितको आइसोलेसन बेडहरूमा बिरामीहरूले स्वास्थ्य उपचार पाउने भएका छन् र हालसम्म 8 जना सङ्क्रमितहरू निको भएर घर फर्किएका छन् र सिन्धुली जिल्लालाई यो सङ्क्रमणबाट मुक्त राख्नको निम्ति स्थानीय प्रशासनले आफ्ना भूमिकाहरू अगाडि बढाएको अवस्था छ। प्रहरी प्रशासन, स्वास्थ्य सम्बद्ध निकायहरू सबैको चासो र चिन्ताले सङ्क्रमण बढ्न नदिनुको निम्ति सबैको पहल कदमी अत्यन्त उत्साहप्रद रूपमा देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। धनगढी नेपाल सुपर लिग NSL को फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको पहिलो प्लेअफमा काठमाडौँ रेजर्सलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै धनगढी फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा धनगढीलाई जित दिलाउन पूजन उपरकोटी र विशाल राईले 1-1 गोल गरे। काठमाडौँका तेज तामाङले एक गोल फर्काए। खेलको निर्धारित 90 मिनेटको समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा मार्की खेलाडी विशाल चम्किएपछि धनगढी फाइनलमा पुगेको हो। धनगढीसँग पराजित काठमाडौँले अब फाइनल प्रवेशका लागि इलिमिनेटर खेल खेल्नेछ। इलिमिनेटरमा काठमाडौँले ललितपुर सिटी र बुटवल लुम्बिनी एफसी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अबको पालो एभिन्युज एट मौसमको। यतिबेला काठमाडौँ उपत्यका लगायत देशका पहाडी क्षेत्रमा वर्षा भइरहेको छ। अपराह्नपछि देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।